आइपिओ मार्फत नेप्सेमा सूचीकृत भएर कारोबार गर्दै आइरहेका पछिल्ला चारवटा कम्पनीहरूको सेयर मूल्य चाहिँ आज घटेको छ। आजको कारोबार हेर्दाखेरि चाहिँ नेप्से 4.46 अङ्कले घटेको छ। यसै गरी चाहिँ 0.17% नेप्से घटेको छ भने साथीहरू आज 7 अर्ब 78 करोड बराबरको चाहिँ भोलम आएको छ। र आज कुराकानी गर्नुपर्दा प्योर इनर्जी कम्पनी लिमिटेडको सेयर मूल्य चाहिँ 4.86% अर्थात् 48.21 रुपियाँले चाहिँ घटेको छ। यसै गरी नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ 2.33%ले अर्थात् 37.35 रुपियाँले घटेको छ र ओम मेगाश्री फार्मास्युटिकल्सको 6.06% अर्थात् 87.36 रुपियाँले घटेको छ र क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको सेयर पनि 3.85% अर्थात् 55.90 रुपियाँले सेयर मूल्य घटेको छ। यी चारैवटा कम्पनीहरूको हामीले आजको मार्केटमा कस्तो किसिमको सेन्टिमेन्ट्स रह्यो, कस्तो किसिमको चाहिँ मार्केट सेन्टिमेन्ट्स अर्थात् मोमेन्टम रह्यो भनेर हेर्नेछौँ। सबैभन्दा पहिले नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा कुराकानी गर्नुपर्दा साथीहरू आजको टोटल कारोबारमा यस कम्पनीको सेयर चाहिँ न्युट्रल सेन्टिमेन्ट्समा रहेको थियो र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पनि हेर्नेछौँ र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ विक बेरिस सेन्टिमेन्ट्समा आज कारोबार भएको छ र ओम मेगाश्री फार्मास्युटिकल्सको पनि स्ट्रङ बेरिस सेन्टिमेन्ट्समा चाहिँ आज कारोबार भएको थियो भने प्योर इनर्जी कम्पनी लिमिटेडको पनि स्ट्रङ बेरिस सेन्टिमेन्ट्समा चाहिँ कारोबार भएको थियो। अब यी चारैवटा कम्पनीहरूको ब्रोकर होल्डिङलाई पनि हामी हेर्नेछौँ र यसै गरी यी चारैवटा कम्पनीहरूको चाहिँ हामीले चार्ट्सलाई पनि हेर्नेछौँ र कुनको कति किता आज कारोबार भयो र यसै गरी चाहिँ कति हाइएस्ट अर्थात् कति लोएस्ट प्राइसमा यिन कम्पनीहरूको चाहिँ कारोबार भयो भनेर पनि तपाईँहरूलाई जानकारी दिनेछु। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्नको लागि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियो सुरु गरौँ। प्योर इनर्जी कम्पनी लिमिटेडको सबैभन्दा पहिले हामी हेर्नेछौँ। प्योर इनर्जी कम्पनी लिमिटेडको आज 971 रुपियाँ 40 पैसामा चाहिँ डे ओपन भएको थियो र हाई भनेको 976 रुपियाँसम्म चाहिँ यस कम्पनीको सेयर मूल्य पुगेको छ भने घटेर चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ 941 रुपियाँमा पनि डे लोमा चाहिँ कारोबार भएको थियो र हिजोको कारोबार भने यस कम्पनीको 991 रुपियाँ 15 पैसामा प्रिभियस क्लोज भएको थियो भने यस कम्पनीको सेयर मूल्य नेप्सेमा सूचीकृत भएर पहिलो कारोबारका लागि चाहिँ 289 रुपियाँ 30 पैसाको चाहिँ ओपनिङ मूल्य प्राप्त गरेको थियो भने 1327 रुपियाँ 90 पैसामा पुगेर यस कम्पनीको सेयर मूल्यमा चाहिँ गिरावट आएको थियो। आजको कुराकानी गर्नुपर्दा 44,968 किताको कारोबार भएको छ साथीहरू र अन्तिम समयमा 10 किता कारोबार भएको छ भने 2 बजेर 59 मिनट जाँदा र 58 सेकेन्डमा यस कम्पनीको अन्तिम कारोबार भएको छ। यस कम्पनीको हामी चार्ट प्याटर्नलाई पनि हेर्नेछौँ। यस कम्पनीको सेयर मूल्य चाहिँ 16औं कारोबारका दिनदेखि घटेको छ र 16औं, 17औं र 18औं कारोबार दिनमा यस कम्पनीको सेयर मूल्य घटेको थियो भने यसै गरी 20 कारोबार दिन र 21 कारोबार दिनमा, 19 र 20 कारोबार दिनमा यस कम्पनीको सेयर मूल्य चाहिँ बढेको हामीले देख्न सकिन्छ भने 21औं कारोबार दिन अर्थात् आजको दिन चाहिँ यस कम्पनीको सेयर मूल्य गिरावट आएको छ र यस कम्पनीको सेयर मूल्य चाहिँ यहाँनिर तपाईँहरूले फेरि रिभर्स भयो कि रिभर्स हुने हो कि प्राइस चाहिँ फेरि माथि बाउन्स ब्याक गरेर चाहिँ माथितिर वृद्धि हुने हो कि भनेर चाहिँ अनुमान लगाउने किसिमको समय आएको थियो र अझै पनि केही कारोबार दिनसम्म चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ साइडवेजमा अर्थात् थोरै थोरै घट्ने बढ्ने चाहिँ मोमेन्टम हुने देखिन्छ। किनभने हामीले प्योर इनर्जी कम्पनी लिमिटेडको अहिलेको सेन्टिमेन्ट्सलाई हेर्दा पनि धेरैजसो आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ 10-10 किताका दरले आइपिओ बिक्री गर्नुभएको कारणले गर्दा स्ट्रङ बेरिस सेन्टिमेन्ट चाहिँ हामीले देख्न सकिन्छ र यस कम्पनीको सेयर मूल्य चाहिँ अहिलेसम्म धेरै कुनै पनि ब्रोकरले होल्ड नगरेको कारणले गर्दाखेरि पनि हामीले स्ट्रङ किसिमको बेरिस सेन्टिमेन्ट्सलाई चाहिँ प्योर इनर्जी कम्पनी लिमिटेडबाट फेस गर्न सकिन्छ। यस पछाडि अर्को कम्पनी रहेको छ साथीहरू Nepal micro insurance company limited. धेरैजसो सब्सक्राइबर साथीहरूले नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको मोमेन्टमको बारेमा जानकारी दिनु भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। आजको भिडियोमा तपाईँहरूलाई यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा टोटल जानकारी दिनेछु है त। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा जानकारी दिँदा आज 1600 रुपियाँमा चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ ओपन भएको थियो र डे हाई भनेको 1621 रुपियाँसम्म यस कम्पनीको सेयर मूल्य पुगेर घटेको छ भने डे लो भनेको 1545 रुपियाँ 50 पैसासम्म यसको सेयर मूल्य चाहिँ आज घटेको थियो र प्रिभियस क्लोजको कुराकानी गर्नुपर्दा 1579.75 रुपियाँमा चाहिँ हिजोको कारोबार क्लोज भएको थियो भने यस कम्पनीको सेयर मूल्य चाहिँ 302 रुपियाँ 30 पैसामा चाहिँ नेप्सेमा सूचीकृत भएर पहिलो कारोबार गर्नका लागि ओपनिङ मूल्य प्राप्त गरेको थियो।
52 हप्ताको सबैभन्दा हाइएस्ट मूल्यको कुराकानी गर्नुपर्दा 2703 रुपियाँ 30 पैसादेखि यस कम्पनीको सेयर मूल्य चाहिँ घटेको छ। र आजको कारोबार हेर्दा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 15,548 किता मात्र कारोबार भएको छ। अन्तिम समयमा 10 किता 2 बजेर 59 मिनट जाँदा र 36 सेकेन्ड्समा यस कम्पनीको कारोबार भएको थियो। र यस कम्पनीको चार्ट्सलाई हेर्ने हो भने हामीले यस कम्पनीको चार्ट यस प्रकार रहेको छ। यस कम्पनीले उच्च मूल्य बनाएको थियो र जुन उच्च मूल्य बनाएको दिनै यस कम्पनीको धेरै चाहिँ सप्लाई आएको छ र त्यस पछाडि चाहिँ यस कम्पनीको सेयर मूल्य बिस्तारै घट्ने बढ्ने घट्ने बढ्ने क्रम हुँदै हुँदै चाहिँ तलतिर आएको छ। अहिले हामीले हेर्दा यस कम्पनीलाई चाहिँ यहाँनिर तपाईँहरूले बुझ्नुहुन्छ होला साथीहरू, यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ यो एरियामा चाहिँ धेरै जसो स्मार्ट मनीले यहाँबाट चाहिँ एक्जिट गरिसकेको हो कि भनेर हामीले अनुमान लगाउन सकिन्छ। यो मोमेन्टमबाट चाहिँ अर्थात् यो स्थानबाट स्मार्ट मनी निक्लिसकेपछि चाहिँ अझै यस कम्पनी चाहिँ साइडवेजमा जाने र सेयर मूल्य चाहिँ भारी अर्थात् बिस्तारै बिस्तारै गिरावट हुने हामीले मोमेन्टम देख्छौँ। अहिले नै यस कम्पनीले चाहिँ बाउन्स अफ गरेर अर्थात् बाउन्स ब्याक गरेर माथितिर जाने र फेरि अर्को चाहिँ हायर हाई बनाउन सक्ने सम्भावना चाहिँ देखिँदैन। र यदि तपाईँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा चाहिँ प्रवेश गर्न चाहनुहुन्छ भने पनि यसको त्यति राम्रो अवस्था चाहिँ रहँदैन, किनभने घट्दै गरेको मार्केटमा हामीले इन्ट्री गऱ्यौँ भने अझै तलतिर जान सक्ने अर्थात् बेरिस सेन्टिमेन्टतिर जान सक्ने अवस्था रहन्छ। हिजो र आजको कारोबार हेर्दाखेरि यस कम्पनीको चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ सेन्टिमेन्ट्सलाई हेर्दा न्युट्रल सेन्टिमेन्ट्स रहेको छ र त्यत्रो धेरै चाहिँ घटेको छैन र त्यसै गरी त्यत्रो धेरै पनि बढ्ने अवस्था रहेको छैन साथीहरू। भोलम हेर्दाखेरि चाहिँ आगामी दिनहरूमा चाहिँ थोरै थोरै सेयर मूल्य वृद्धि हुन्छ कि जस्तो हामीले महसुस गर्न सकिन्छ। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ ब्रोकर होल्डिङ पनि हामीले हेर्न सकिन्छ। ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 55ले 1,21,000 किता चाहिँ यस कम्पनीको सेयर होल्ड गरेको छ भने ब्रोकर नम्बर 16ले 42,000 किता, त्यसै गरी ब्रोकर नम्बर 41ले 13,000 किता चाहिँ सेयर होल्ड गरेको छ। र कुनै पनि कम्पनीको सेयर मूल्य चाहिँ बढ्छ या घट्छ भनेर अनुमान लगाउने एउटा आधार पनि ब्रोकर होल्डिङ रहेको छ। ब्रोकरले धेरै कुनै कम्पनीको सेयर होल्ड गरेको छ भने चाहिँ प्राइस अप डाउन हुने अर्थात् प्राइसले चाहिँ बाउन्स अफ गर्ने सम्भावना धेरै रहन्छ र हायर हाई बनाउने अर्थात् अल टाइम हाई बनाउने सम्भावना रहन्छ। यसको चाहिँ ब्रोकर नम्बर 45ले अझै पनि धेरै होल्ड गरेको हामीले देख्न सकिन्छ र अझै यस कम्पनीको सेयर चाहिँ जुन फ्लोटिङ टाइप छ त्यो चाहिँ धेरै होल्ड हुन आयो भने आगामी दिनमा यस कम्पनीको सेयर मूल्यमा चाहिँ वृद्धि हुने सम्भावना रहन्छ। तपाईँहरूले यो ब्रोकरहरूले कसले बढी एकुमुलेट गरिरहेछ कि छैन भनेर ब्रोकरको मोमेन्टमलाई हेरेर चाहिँ कारोबार गर्नुभयो भने यस कम्पनीको सेयरबाट नाफा या घाटाबाट चाहिँ तपाईँ सुरक्षित रहन सक्नुहुन्छ साथीहरू। अर्को कम्पनी रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी। पछिल्लो समय आइपिओ बिक्री गरेको ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको धेरै कारोबार दिनसम्म सकारात्मक सर्किट लागेको थियो र अन्तिम सप्लाई अर्थात् धेरै सप्लाई आइसकेपछि यसको सेयर मूल्य चाहिँ गिरावट हुन थालेको छ। अब यस कम्पनीको बारेमा पनि जान्नुहोला। यस कम्पनीको आजको कुराकानी गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको ओपन चाहिँ 1440 रुपियाँ भएको थियो र डे हाई भनेको 1445 रुपियाँ र डे लो भनेको 1341 रुपियाँसम्म यस कम्पनीको सेयर चाहिँ आज घटेको थियो। र हिजोको कारोबारको कुराकानी गर्नुपर्दा 1442 रुपियाँमा यस कम्पनीको प्रिभियस क्लोज भएको थियो र यस कम्पनीको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएर 270 रुपियाँमा चाहिँ ओपनिङ मूल्य निर्धारण भएको थियो भने यस कम्पनीको सेयर मूल्य चाहिँ 2167 रुपियाँ 20 पैसामा पुगेर गिरावट हुन थालेको थियो। र यस कम्पनीको हामी प्याटर्न हेर्छौँ। आजको भोलम धेरै ठुलो भोलम छैन साथीहरू, 21,242 किताको मात्र कारोबार हुँदा पनि यस कम्पनीको सेयर मूल्य चाहिँ आज घटेको छ, अर्थात् चाहिँ 87.36 रुपियाँले घटेको छ। करिब 6.06% सेयरको मूल्य घटेको यस कम्पनीको बारेमा तपाईँहरूलाई म चार्ट प्याटर्नबाट पनि जानकारी दिनेछु। यस कम्पनीको सेयर मूल्यले अल टाइम हाई बनाइसकेपछि दोस्रो दिन चाहिँ फेरि धेरै सप्लाई आएको दिन नघटेर दोस्रो कारोबार दिन अर्थात् अल टाइम हाई बनाएपछि चाहिँ कारोबार दिनमा घटेको छ है त। र यस कम्पनीले चाहिँ लगातार धेरै कारोबार दिनसम्म पोजिटिभ सर्किट लगाउन सफल भएको थियो भने यस कम्पनीको उच्च मूल्यको कुराकानी गर्नुपर्दा 2034 रुपियाँमा चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ हायर हाई बनाएको छ। र यस कम्पनीको अन्य कुराकानी गर्नुपर्दा यो जुन तपाईँले देख्नुभएको छ यहाँबाट चाहिँ स्मार्ट मनीले चाहिँ एक्जिट गरेको हो कि भनेर हामीले महसुस गर्न सकिन्छ र यहाँबाट पनि फेरि यस कम्पनीको सेयर चाहिँ बाउन्स ब्याक भएर माथितिर जान सक्ने अनुमान पनि हामीले लगाउन सकिन्छ। यो जुन एरिया छ यो एरियामा चाहिँ तपाईँले जुन क्यान्डलको भोलमहरू हेर्नुभयो भने यसलाई चाहिँ लोयर लो बनाएर सेयर चाहिँ बाउन्स ब्याक अर्थात् बाउन्स अफ हुने सम्भावना रहन्छ। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको बारेमा त मैले तपाईँहरूलाई विगतका भिडियोहरूमा पनि धेरै जानकारी दिइसकेको छु। यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ र नेप्सेमा कारोबार गर्ने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका धेरै कम्पनीहरू चाहिँ उच्च मूल्यमा बिक्री हुँदै आएका सेयर मूल्यहरू भएका कम्पनीको रूपमा चाहिँ रहेका छन्। र यस कम्पनीको बारेमा तपाईहरुलाई जानकारी दिन्छु। आजको टोटल कारोबारमा चाहिँ यस कम्पनीले स्ट्रङ बेरिस सेन्टिमेन्ट्समा चाहिँ कारोबार गरेको थियो, अर्थात् धेरैजसो आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ आइपिओलाई बेच्ने 10-10 किताका दरले चाहिँ बेच्ने भएको कारणले गर्दाखेरि नै यसको सेयर मूल्य चाहिँ धेरै घटिरहेको छ र ब्रोकरहरूले चाहिँ पर्याप्त मात्रामा एकुमुलेट नगरेको कारणले पनि यस कम्पनीको सेयर मूल्य चाहिँ घटेको हो साथीहरू। र सबैभन्दा धेरै ब्रोकर नम्बर 98ले चाहिँ 9000 किता सेयर होल्ड गरेको छ र दोस्रो नम्बरमा चाहिँ ब्रोकर नम्बर 26ले 9000 किता र यसै गरी ब्रोकर नम्बर 36ले नै 26, 36 र त्यसै गरी 98ले चाहिँ 9-9 हजार किताका दरले यस कम्पनीको सेयर चाहिँ होल्ड गरेका छन् भने अन्य कुनै पनि ब्रोकरहरूले चाहिँ धेरै ठुलो मात्रामा सेयर होल्ड नगरेको अवस्था रहन्छ साथीहरू। र ओमेगा 3 फार्मास्युटिकल्स कम्पनीको पनि आगामी दिनहरूमा चाहिँ सेयर मूल्य साइडवेजमा जाने र एकदमै घट्ने अर्थात् बढ्ने अवस्था चाहिँ रहँदैन, थोरै थोरै घट्ने बढ्ने चाहिँ भइरहन्छ साइडवेजमा जाने। र यहाँबाट तपाईँले एक्जिटै गर्दाखेरि उपयुक्त देख्छु साथीहरू। अहिले तत्कालको लागि हामीले हेर्ने हो भने ब्रोकरलाई हामीले हेरेर ब्रोकरले एकुमुलेट गरेको छ भने चाहिँ हामी पनि यस कम्पनीमा चाहिँ सेयर प्राइस चाहिँ हायर हाई बनाउँछ अर्थात् अल टाइम हाई बनाउँछ भनेर अनुमान लगाउन सक्छौँ। अहिले तत्कालको अवस्थामा चाहिँ यस कम्पनीको सेयर मूल्य साइडवेजमै केही दिनसम्म जान सक्ने, केही महिनासम्म जान सक्ने अनुमान लगाउन सकिन्छ। यसै गरी अब अर्को कम्पनीको बारेमा तपाईहरुलाई जानकारी दिनेछु, क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बारेमा। Crest micro life insurance company पनि माइक्रो लाइफ इन्सुरेन्स सेक्टरकै कम्पनी रहेको छ र पछिल्ला आइपिओ बिक्री खुल्ला गरेका कम्पनीहरूमध्ये नेप्सेमा लिस्टिङ भएर राम्रो मूल्यमा कारोबार गरेर चाहिँ सेयर मूल्य घटेको एउटा company Crest micro life insurance company रहेको छ। र यस कम्पनीको आज चाहिँ 1482 रुपियाँ 7 पैसामा डे ओपन भएको थियो भने 1482 रुपियाँ 7 पैसामै डेको उच्च मूल्य बनाएको छ। र डेलोको कुराकानी गर्नुपर्दा 1391 रुपियाँ 60 पैसामा यस कम्पनीको सेयर मूल्य चाहिँ आज कारोबारमा घटेको थियो र प्रिभियसको चाहिँ 1453 रुपियाँ 69 पैसा रहेको छ भने यस कम्पनीको सेयर चाहिँ 2458 रुपियाँ 20 पैसामा पुगेर घटेको छ। र यस कम्पनीले 302 रुपियाँ 50 पैसामा नेप्सेमा पहिलो कारोबारका लागि ओपनिङ मूल्य प्राप्त गरेर कारोबार गरेको थियो। आजको कारोबारमा यस कम्पनीको सेयरमा चाहिँ 23,027 किताको कारोबार भएको छ र अन्तिम कारोबार चाहिँ 10 किताको भएको छ। 2 बजेर 59 मिनट जाँदा र 59 सेकेन्डमा यस कम्पनीको 10 किता सेयर मूल्य चाहिँ कारोबार भएको थियो। र यस कम्पनीको अन्य तपाईहरुलाई म चार्ट प्याटर्नबारे पनि देखाएर जानकारी दिनेछु। यस कम्पनीको सेयर मूल्यले हायर हाई बनाउँदै गर्दा लगातार पोजिटिभ सर्किट लागेर अन्तिम कारोबार अर्थात् सप्लाई आएसँगै सेयर मूल्य चाहिँ गिरावट भएको छ। हामीले यहाँदेखि हेर्न सकिन्छ साथीहरू, यहाँदेखि तलतिर चाहिँ यसको सेयर मूल्य गिरावट आएको छ है त। र गिरावट आएको दिन चाहिँ यस कम्पनीको भोलम पनि एकदमै ठुलो आएको थियो र भोलम आइसकेपछि यस कम्पनीको सेयर चाहिँ घटेको छ। र जुन दिन भोलम आएको थियो त्यो दिनको कारोबारलाई हामीले हेर्ने हो भने 2,46,000 प्लसको कारोबार चाहिँ भएको देख्न सकिन्छ र यस कम्पनीको सेयर मूल्य चाहिँ यहाँदेखि तलतिर घटेको छ लगातार। र यहाँ आइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट स्मार्ट मनीले चाहिँ यो बाउन्स ब्याक गरेर यहाँनिरबाट चाहिँ एक्जिट गरेको हो कि भनेर पनि बुझ्न सकिन्छ। र यहाँनिरबाट तपाईँहरूले चाहिँ ठुलो खेलाडी अर्थात् चाहिँ यस कम्पनीले बाउन्स ब्याक गर्ने अवस्था पनि रहेको छ। यी तिन चारवटै कम्पनीहरूको चाहिँ सेयर प्राइस सेम सेम प्याटर्न्समा आएर चाहिँ बाउन्स ब्याक गरेको अवस्था रहेको छ। तर पनि अझै धेरै कारोबार दिनसम्म यस कम्पनीको पनि सेयर प्राइस चाहिँ घट्न सक्ने आधारहरू रहेका छन्, किनकि ब्रोकरहरूले धेरै मात्रामा एकुमुलेट नगरेको कम्पनीको रूपमा यी कम्पनीहरू रहेका छन्। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयरभन्दा पनि कम्पनीहरूको सेयर प्राइस चाहिँ घट्ने अवस्था रहन्छ, किनकि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको त ब्रोकर नम्बर 55ले धेरै किता होल्ड गरेको छ, तर पनि यी कम्पनीहरू अन्य कम्पनीको चाहिँ कुनै पनि ब्रोकरले धेरै मात्रामा होल्ड नगरेको कारणले गर्दाखेरि अझै पनि सेयर प्राइस घट्न सक्छ। र फ्लोटिङ सेयरको कुराकानी गर्नुपर्दा क्रिस्ट र नेपाल माइक्रो इन्सुरेन्सको बराबरी नै रहेको छ। ओमेगा सी फार्मास्युटिकल्स कम्पनीको अलिक कम रहेको छ, 16 लाख जति छ। त्यसै गरी चाहिँ प्योर इनर्जी कम्पनी लिमिटेडको चाहिँ अझै कम अर्थात् 13,39,200 किता मात्र फ्लोटिङ टाइप सेयर रहेको छ साथीहरू। र तपाईँहरूलाई यस कम्पनीको आजको मोमेन्टमको बारेमा पनि जानकारी दिनेछु। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आजको कारोबारमा टोटल विक बेरिस सेन्टिमेन्ट्स रहेको छ र यस कम्पनीको चाहिँ सबैभन्दा धेरै ब्रोकर नम्बर कुनले होल्ड गरेको छ भनेर जानकारी लिनुहोला। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको ब्रोकर नम्बर 16ले 20,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 47ले 13,000 किता, यसै गरी ब्रोकर नम्बर 32ले 11,000 किता मात्र होल्ड गरेको छ। र अन्य ब्रोकरहरूले चाहिँ थोरै थोरै मात्रामा होल्ड गरेको कारण यस कम्पनीको सेयर प्राइस चाहिँ आगामी धेरै कारोबार दिनसम्म चाहिँ घट्न सक्ने अवस्थाको रूपमा हामीले बुझ्न सकिन्छ। र तपाईहरुले डेली वाच गर्नुहोला। डेली वाच गर्दा ब्रोकरले धेरै मात्रामा एकुमुलेट गरिरहेको छ भने चाहिँ तपाईले ब्रोकरको मोमेन्टमलाई ट्र्याक गरेर चाहिँ आफूले अब यसको सेयर मूल्य चाहिँ बढ्छ भनेर अनुमान लगाउन सक्नुहुन्छ। साधारण भाषामा भन्ने हो भने चाहिँ डिमान्ड हाई आयो भने यस कम्पनीको सेयर मूल्य बढ्न सक्छ। र यी तीनवटा कम्पनी जुन प्योर इनर्जी कम्पनी, ओम मेगाश्री र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर मूल्य चाहिँ एकदमै धेरै घट्नुको मेन कारण भनेको धेरै डिमान्ड आउँदाखेरि पनि सेयर मूल्य घट्नु भनेको बिओ टु बिओ ट्रान्सफर भइरहेको छ भनेर हामीले अनुमान लगाउन सकिन्छ। ब्रोकर टु ब्रोकर अर्थात् तपाईले चाहिँ एउटा डिमेटबाट अर्को डिमेटमा पनि ट्रान्सफर भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। किनकि यी कम्पनीहरूको सेयर मूल्य चाहिँ धेरै नै डिमान्ड हुने गरेको छ। हामीले चाहिँ कारोबार भएको कन्टिन्यू सेसन्समा हेऱ्यौँ भने पनि जहिले पनि बायरहरूको सङ्ख्या चाहिँ सेलरहरूको सङ्ख्याको 2 गुणा 3 गुणा नै हुने गरेको छ। त्यस्तो अवस्थामा पनि सेयर प्राइस भने चाहिँ घटिरहेको हुन्छ, तलतिर डाउन भइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले किन घट्यो भनेर अनुमान लगाउने आधार भनेको ब्रोकरले चाहिँ बिओ टु बिओ ट्रान्सफर गरेको। यस्तो किन हुन्छ भने साथीहरू, धेरैजसो ब्रोकरहरूले आफूले पर्याप्त मात्रामा सेयर एकुमुलेट गर्न नपाएको अवस्थामा चाहिँ बिओ टु बिओ ट्रान्सफर गरेर कारोबार धेरै देखाइदिने, त्यस पछाडि चाहिँ आफूले सप्लाई आइसकेपछि सेयर एकुमुलेट गरेर प्राइसलाई चाहिँ बाउन्स अफ गरिदिने, अर्थात् धेरै हायर हाई बनाइदिने, अल टाइम हाई बनाइदिने जस्ता गतिविधिहरू चाहिँ हुने गरेका छन्। तपाईँले चाहिँ सेयर कारोबार हेर्न सक्नुहुन्छ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडको पनि। यसरी तपाईँले फ्लोर सिट हेरेर जुनसुकै कम्पनीको पनि कति कति किता कारोबार भएको छ, ब्रोकरहरूले एकुमुलेट गरेको बिओ टु बिओ ट्रान्सफर भएको छ कि छैन, अर्थात् आइपिओ हात पार्ने लगानीकर्ताहरूले सेल गरिरहनु भएको छ छैन भनेर पनि हेर्नुपर्ने हुन्छ। र त्यसरी चाहिँ तपाईँले आइपिओ हात पारेका कम्पनीहरूको सेयर मूल्यबाट राम्रो मुनाफा हासिल गर्न सक्नुहुन्छ। अब आइपिओ कहिले बेच्ने भनेर तपाईँ दुविधामा पर्नु भएको छ भने चाहिँ जुन दिन जुनसुकै कम्पनीको पनि सेयर अल टाइम हाई बनाएर चाहिँ सप्लाई धेरै आउँछ, जस्तै प्योर इनर्जी कम्पनीको पनि यहाँनिर धेरै ठुलो सप्लाई आएको थियो, त्यो दिन तपाईँले एक्जिट गर्नुभएको थियो भने राम्रो मुनाफा हासिल गर्न सक्नुहुन्थ्यो। त्यसै गरी अर्को कम्पनी क्रिस्टको पनि यहाँनिरबाट सप्लाई आएको छ र त्यो दिन तपाईँले एक्जिट गर्नुभएको थियो भने एकदमै राम्रो नाफा कमाउन सक्नुहुन्थ्यो। र तपाईँले ओम मेगाश्री फार्मास्युटिकल्सको पनि सेम छ र क्रिस्टको पनि, अर्थात् प्योर इनर्जी कम्पनी लिमिटेड, यसै गरी चाहिँ नेपाल माइक्रो इन्सुरेन्सको पनि सेम हो। र तपाईँले आइपिओ बेच्ने सही समय भनेको चाहिँ जुन दिन लगातार पोजिटिभ सर्किट लाग्दै लाग्दै जानेछ र धेरै मात्रामा सप्लाई आउँछ त्यो दिन तपाईँले एक्जिट गर्दा उपयुक्त समयको रूपमा चाहिँ त्यो दिनलाई चाहिँ एक्जिट पोइन्टको रूपमा लिन सकिन्छ। र आइपिओबाट तपाईँ धेरै नाफा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले हाई सप्लाई आएको दिनमा चाहिँ सेलिङ गर्नुभयो भने राम्रो नाफा चाहिँ कमाउन सक्नुहुन्छ। यदि तपाईँ लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने क्रिस्ट, ओम मेगाश्री र प्योर अर्थात् नेपाल माइक्रो इन्सुरेन्स कम्पनी पनि मध्यम किसिमका कम्पनी हुन्। यीभन्दा एकदमै गए गुज्रेका कम्पनीहरूले पनि योभन्दा राम्रो मूल्यमा चाहिँ नेप्सेमा कारोबार गर्दै आइरहेका हुँदाखेरि।